16 दिनमा 164 वटा घटनाले के भन्छ भने यो 16 दिन चाहिँ हामी असाध्यै केन्द्रीकृत भएर महिला विरुद्धको कुनै पनि खालको हिंसाको विरोध गरिरहेको बेलामा समेत यति घटना घट्छ भने आउने बेलामा जतिखेर हामी जागरुक हुँदैन त्यो परिमाण चाहिँ झन् कति भयावह होला यसबाट अन्दाज गर्न सक्छौँ। र मलाई के लाग्छ भने हामीहरूले अहिलेको यो अभियानको मुख्य कुरो के हो भने नेपालमा हामी संरचनागत हिंसाको कुरा गरिराखेका हुन्छौँ। त्यसलाई नबुझेर कहिलेकाहीँ हामी कता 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 पुग्दाखेरि चाहिँ मुख्य मुद्दाहरूबाट हामी पन्सिन्छौँ। यो संरचनागत कुरा भने के हो भन्दाखेरि एउटा लास्ट इयर मात्रै एउटा स्थानीय तहमा कुरा भइरहँदाखेरि त्यहाँको वडा अध्यक्ष, उपमेयर, मेयरले के भन्नुभयो भने तपाईँहरूले जे कुरा गरे पनि दलितको कुरा गर्नुहुन्छ अनि दलितको उत्थानको कुरा अथवा दलितलाई बेग्लै चाहिँ प्राथमिकता दिने कुरा गर्नुहुन्छ, के भने यस्तो यो भन्नु। अनि पछि मैले उहाँलाई भने हेर्नुहोस् नेपालको अवस्था के छ भने एउटा गरिब भयो भने पनि ब्राह्मणले चाहिँ ब्राह्मणको छ भने टेबल राखेर बाटोमा चिया बेच्न बस्यो भने पनि उसले चिया बेच्छ, उसबाट दुई पैसा लिन सक्छ। तर त्यही कुरो दलितको नाउँमा होटल खोल्यो भने अब कुनै दिन आउला, म त यो के अरे नेपालको सीमापारीको दार्जिलिङको सिक्किमको लाग्छ रसाइली भोजनालय भने अनुसार पनि मान्छे गइरहेको हुन्छ। अनि भुटानमा पनि त्यही छ, नेपाली भाषीहरूमा छुवाछुत छैन। तर हाम्रो नेपालमा अहिलेको मितिसम्म चाहिँ त्यसरी लेख्दाखेरि अझै पनि हाम्रो चल्ने अवस्था छैन भनेपछि त्यो संरचनागत रूपमा काम गर्न चाहन्छु भन्दाखेरि पनि हुँदैन। र मलाई यहाँनिर चाहिँ एउटा प्रष्ट कुरा हामी के भन्नुपर्छ भने जुन देशमा महिलाहरू, छोरीहरू, आमाहरू, दिदीहरू असुरक्षित हुन्छन् त्यो देशको आर्थिक, सामाजिक कुनै पनि विकासमा चाहिँ धेरै चुनौतीहरू हुन्छ। अब यदि हामी कामको कुरा आउँदै कार्यथलोमै सुरक्षाको कुरा गर्दैछौँ, हामी बाटोमा हिँड्न पऱ्यो भने सुरक्षाको कुरा गर्छौँ, रात्रि बस चढ्यो भने हामी सुरक्षाको कुरा गर्छौँ भने हामी कहाँनिर छौँ? यो विषयलाई चाहिँ यति गम्भीर कुरालाई हामीहरूले पुरुष पनि पीडित यो पनि भनेर भन्न थाल्यौँ भने हामी कता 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 बहकिन्छौँ। एउटा एउटा केसमा कानुनी पैरवी गर्दाखेरि कुनै केसमा कुनै पुरुषको तर्फबाट मुद्दा लड्नु पर्दाखेरि दिने तर्कहरू मानवाधिकारको सम्पूर्ण कुराहरूमा चाहिँ लागू हुँदैन यो देशमा। त्यसै भएर हामीहरूले समावेशिताको कुरा गरेका हौँ। त्यसै भएर महिलाहरू वर्षौँदेखि पछाडि पारिएको हुनाले महिलाहरूलाई लोकसेवाको जाँच दिँदाखेरि पनि उमेरमा अलिकति पछि समय दिएको हो र पुरुषले कम समयमा पुरुष चाहिँ त्यो सहभागी हुने उमेर कममै गए पनि महिलाको लागि चाहिँ राखेको हौँ। र हामी सबैले एकजना महिलाले दुईजना बालबच्चा जन्माउँदाखेरि त्यो स्याहार सुसार सबै कुरा गर्दाखेरि लाग्ने समयलाई पनि हामी सँगसँगैको प्रतिस्पर्धाहरूमा हामी त्यो पनि हामीले ख्याल गरेनौँ भने फेरि त्यहाँ समताको कुरा हुँदैन है। हामीहरूले समताको कुरा, समावेशीको कुरा गरे हुनाले यति गम्भीर कुरालाई हामीहरूले हलुका ढङ्गले मलाई लाग्छ लिनु हुँदैन। म त एउटै कुरा भन्छु, जब हामी कार्यथलोमा एउटा महिला आउँदाखेरि हामीसँग डराउनु पर्ने, काम गर्दाखेरि डराउनु पर्ने अनि हिँड्दाखेरि डराउनु पर्ने स्थिति कायम रहिरहन्छ, देश अगाडि बढ्दैन। यो किन यस्तो भएको त भन्दाखेरि यसको मुख्य कुरो भनेको दण्डहीनता हो। दण्डहीनताको भन्नलाई हामीहरूले एकदमै सलिड हाम्रो चाहिँ नि केही ठोस प्रमाणहरू छन्। हामीले केही वर्ष अगाडि कञ्चनपुरको के महेन्द्रनगरको केस, एउटा बालिका को हाम्रो त्यस्तो केस आयो, बलात्कृतको केस आयो। र वास्तवमा म त त्यो केस भन्दाखेरि जहिले पनि त्यो नामै लिएर दसचोटि ब्यानर लिएर फोटो लिएर गरेको पनि मलाई त चित्त बुझ्दैन, किनकि चाहे मृत्यु भएको होस् चाहे जिउँदो होस्, यो गोपनीयता भनेको सबैको हुन्छ। मृत्यु भइसकेका मान्छे भनेर फलानुको छोरी फलानु यस्तो भनेर आमाको पनि अन्तर्वार्ता, बुवाको अन्तर्वार्ता, फोटो, नाउँ राखिरहनु हुँदैन। आन्दोलन यो सबैले आज त्यो बच्चीले आजसम्म न्याय पाएको छैन जुन देशमा, अनि त्यसमा हामीले फेरि कता कता लग्यौँ भने कुरा हामी कता कता हराउँछौँ। त्यस हुनाले हामी केन्द्रीकृत हुने भनेको के हो भने महिला सुरक्षा चाहिँ असाध्यै मुख्य कुरा हो। महिलामाथि हुने कुरामा, हिंसा हुने कुरामा र दण्डहीनताको बारेमा हामीहरूले कुरा गर्नैपर्छ। यी सबै हाम्रो चिन्ता चाहिँ के हो भने कुनै घटना हुन्छ भने न्यायको प्रक्रिया अगाडि बढ्यो कि बढेन, अनि नागरिक समाजले गर्ने के होला त भन्दाखेरि यस्तो घटनाहरू थुप्रै छन्। कहिलेकाहीँ सानो बालिकाहरू चाहिँ अन्यायमा परेको, पीडित भएको त्यस्तो खालको घटनाहरूमा हामीहरूले सानो सानो विरोध गरुन्जेल त्यहाँ एउटा त्रासको वातावरण हुन्छ, पत्र पत्रिकाले पनि लेख्न गाह्रो भइरहेको हुन्छ। त्यही कुरो चाहिँ नि आन्दोलन चाहिँ काठमाडौँ बाहिर हुँदाखेरि त्यति सुनवाई भएको हुँदैन। जब मैले त एउटा सानो रिसर्च पनि गरेको थिएँ गएको वर्ष, जब तपाईँहरू जस्तो हामीहरू जस्तो सबैले बोल्छौँ अनि काठमाडौँ मण्डलामा पनि बोल्न थाल्छौँ अनि गर्छौँ, अनि त्यसपछि त्यसले पत्र पत्रिकामा पनि ठाउँ पाउँछ, त्यसले स्पेस पनि ठुलो पाउँछ। म पत्रकारिताको शिक्षक हुँ, मैले पत्र पत्रिकामा न्युज कसरी बन्छ भन्ने कुरा पनि मेरो मुख्य विषय त्यो हो। तर जबसम्म नागरिक समाजसँगको तादृढता हुँदैन तबसम्म सञ्चारमा पनि यसले ठाउँ पाउँदैन र तबसम्म दबाब पनि सिर्जना हुँदैन। त्यसो हुनाले मुख्य कुरो के हो भने कुनै पनि कुराहरू हामी कहिलेकाहीँ के भनिदिन्छौँ भने त्यो त अपराध हो नि, अपराध हो, मानवाधिकारको विषय होइन भनेर। तर हरेक अपराध जबसम्म न्यायिक प्रक्रियाबाट अगाडि बढ्दैन र उपचारको हक चाहिँ नि त्यो पीडितले पाउँदैन अथवा चाहिँ नि जसले अपराध गर्छ उसले सजाय पाउँदैन, त्यो मानवाधिकारको विषय हो। त्यसपछि उठाइरहनुपर्छ हामीहरूले। र महिलामाथि हुने हिंसा अझ रेपको घटनालाई त मानवता विरुद्धको अपराध भनेको छ। हामी किन बिर्सिन्छौँ? आजको समाजमा त महिलामाथि हुने घटना भनेको त मानवता विरुद्धको अपराध हो। र यो बलात्कारलाई पनि परम्परागत परिभाषामा हेरेर हुँदैन, त्यो राजी खुसी थियो के थियो भन्ने कुरा। राजी र खुसीमा चाहिँ संसारभरिकै जुरिस्प्रुडेन्समा नेपालको मात्रै ठुल्ठुलो केसहरूमा के भएको छ भने यदि को पावर डाइनामिक्सले त्यहाँनिर कसरी खेलेको छ, लोग्ने मान्छे धेरै पावरफुल छ, ऊ बोस छ, उसले चाहिँ नि त्यो महिलालाई जबबाट निकाल्न सक्छ, उसको जीवनमा असर गर्न सक्छ भने त्यो बेला गरिएको समर्पणलाई पनि रेपकै रूपमा लिइन्छ। यद्यपि त्यहाँनिर छिनाझपटी नहोला, के नहोला, अघि त्यही होटलमा जाँदाखेरि यस्तो आउँदाखेरि यस्तो भनेर त्यो अलिक सतही खालको हुन्छ। त्यसलाई चाहिँ हामीहरूले पावर डाइनामिक्स र त्यो पछाडिको कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो सबै कुरामा छलफल गर्नुपर्ने समय पनि हो जस्तो लाग्छ मलाई। 16 दिन मलाई लाग्छ यस्तो खालको यो 16 दिन यो त मिनर्वा सिस्टर्सहरूको त्यो माथिको अत्याचारको क्रममा आएको थियो, तर त्यो उता तानाशाह विरुद्धको घटना थियो, त्यो महिलाहरूलाई पक्राउ परेको कुरा थियो। तर आज पनि हामी किन भन्छौँ भन्दाखेरि महिलामाथि हुने कुनै पनि हिंसा, कुनै पनि किसिमको हिंसा को कुरो चाहिँ हाइलाइट गर्ने, त्यो कुरो उठाउने चाहिँ यो समय हो। र हामीहरूले यो मैले फेरि एकचोटि के भन्न चाहन्छु भने उजुरीको कुरामा अथवा न्याय पाउने कुरामा र न्यायको प्रक्रिया अगाडि बढेको छ कि छैन भन्ने कुरामा मलाई लाग्छ हामी रक्षक पनि त्यति बेला अलिकति द्वन्द्व हुन्छ, खतरामा पनि परिन्छ, जति बेला चाहिँ हामीहरूले पनि बलपूर्वक कुनै कुरा उठाउँछौँ। होइन भने त आनन्दै आनन्द हुन्छ नि, के हो र, न अपराधीलाई केही भने हुन्छ, न कुनै घटनामा भएको हुन्छौँ, चुप लाएर बस्नुन्जेल त हामी पनि असुरक्षित हुँदैनौँ। हामी केही न केही चलायमान भएको बेलामा, मुभमा भएको बेला नै हामी असुरक्षित हुन्छौँ। र यो न्याय प्रक्रिया सुलभ पनि हुनुपर्छ, न्याय प्रक्रियाको पहुँचमा पनि हुनुपर्छ। र पहुँचमा नभएको बेलामा हाम्रो समस्या के छ भन्दाखेरि कहिलेकाहीँ यो मुद्दा दर्ता गर्ने अनि त्यो जाहेरी दर्ता गर्ने यस्तोमै पनि समस्या छ। हुन त अघि तपाईँले भनेको, अघि यहाँ तपाईँले भन्नुभयो जाहेरी पनि हल्का फुल्का जेसुकैमा दिन्छन्, त्यो पनि होला। तर यदि जाहेरी हल्का फुल्कामा दिन्छन् भने पनि त्यो जुन संस्थाहरू छ, जुन जाहेरी जाने प्रक्रिया छ, त्यसको प्रभावकारिता र त्यो चाहिँ स्वच्छ भयो भने त त्यो कुरा त पन्छिहाल्छ नि, पन्छिहाल्छ नि।